30औं वार्षिक दार्जीलिङ जिल्ला पुस्तक मेला को सुरुवात भएको आज पहिलो दिन अनि प्रथममा नै म प्रमुख अतिथिको हैसियतमा आजदेखि 5 दिने दार्जीलिङ पुस्तक मेला सुरु भएको म यहाँबाट घोषणा गर्दछु। सम्माननीय सञ्चवीर सुब्बा सर, उप प्रमुख कार्यपाल जीटीए दार्जीलिङ एवं एक्जिक्युटिभ शर्मा सर, श्रद्धेय Bire Rai sir, MOD GTA, Binita Khambu Rai, MOD, GTA secretary Suden Tshering Bhutia, श्रद्धेय Dipen Thakuri sir, chairman Darjeeling municipality, Bhaskar Moktan sir, executive director GTA, Amrit Subba sir हाम्रो डिएल हुनुहुन्छ अनि उहाँ इनर्जेटिक पनि हुनुहुन्छ भनेर म यहाँबाट भन्नुमा कुनै अत्युक्ति पनि हुँदैन होला। सोनाम भुटिया डिएमइडी, त्यति मात्र होइन, दार्जीलिङ जिल्लाभरि भएका लाइब्रेरीहरूबाट आउनुभएका म्यानेजिङ कमिटीका मेम्बर्स, श्रद्धेय साहित्यकारहरू, जसले लेखकहरू, कवि, जसले आज हाम्रो नेपाली साहित्यलाई बचाएर राख्नु भएको छ, सन्दर्भमा पछि अलिकति कुरा भनौँला। यस बुक फेयरमा सधैँ आउनुहुन्छ धेरै टाढा टाढाबाट बुक पब्लिसर्सहरू। आज यो स्थिति र परिस्थितिमा आएर अहिलेको यस्तो समयमा, डिजिटल समयमा अथवा इन्टरनेटको समयमा पनि उहाँहरूले जुन प्रकारले किताब प्रकाशन गर्नुहुँदैछ, साँच्ची नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद पनि दिन्छौँ अनि उहाँहरूसित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सदैव रहेको छ भनेर पनि म यहाँबाट भन्न चाहन्छु। किनभने यो एउटा यो समयमा धेरै ठुलो चुनौती छ अनि यो चुनौतीलाई उहाँहरूले सहर्ष स्वीकार गरेर त्यो चुनौतीको बिच पनि विभिन्न साहित्यका कुराहरू, इतिहासका कुराहरू अथवा किताब शिक्षाका भने पनि भयो, किताबहरू छापेर उहाँहरूले त्यो चुनौतीलाई आफूसँग लिइरहनु भएको छ। सायद एउटा सङ्घर्ष नै छ होला र त्यो सङ्घर्षको निम्ति हामी तपाईँहरूलाई सलाम गर्दछौँ। यहाँ धेरैजना लेखक, कवयित्री, कवि, साहित्य अनुरागीहरू पनि उपस्थित हुनुहुन्छ। अनि यो पुस्तक मेलाको थिममा जानु हो भने हाम्रो अहिलेको वर्तमान स्थिति, परिस्थिति, डिजिटल युगको कुरा, इन्टरनेटको कुरा, संसार आफ्नो हत्केलामा छ भन्ने कुरा, अनि अघि विमोचन गरिएको दुईटा किताब, त्यसपछि अरू बाल साहित्यको एउटा किताब पनि हामी समक्ष यहाँबाट प्रदान आयोजक समितिले प्रदान गर्नुभयो। यो दुईटालाई हामीले एउटै ठाउँमा लिएर हेऱ्यौँ भनेदेखि यति साह्रो क्लिष्टता छ भनौँ न, अथवा यस्तो प्रकारको हामी त्यो अहिलेको र पहिलाको पद्धतिलाई हेर्दै गयौँ, पुरानो पद्धतिलाई हेर्दै गयो भने हामी आफै पनि विचारमा कन्फ्युज भएको कुराहरू हामी त्यहाँनिर पनि पाउँछौँ। त्यसैले गर्दाखेरि कोही बेला अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको समयमा हरेक कुरा कि त हामी आफैले, कि त हामी आफै एकदमै ज्यादा बुझ्ने भएर, कि त एकदमै ज्यादा जान्ने भएर, कि त हामी पटक्कै नजान्ने भएर अरूको सामुन्ने हरेक कुरालाई हामी क्लिष्ट बनाउँछौँ, आफैमा रुमालिरहने विचार धाराभित्र हामी पसी पठाउँछौँ। अनि म के आह्वान गर्छु भने, मैले अघि हेर्दै थिएँ, हामी किताब पल्टाउँदै पढ्नुको जुन चाहिँ मजा छ, किताब पल्टाउँदै पढ्नुको जुन चाहिँ आनन्द छ, किताब पल्टाउँदै पन्ना पन्ना पल्टाउँदै अनि फेरि अगाडि गएर पछाडिको पन्नालाई फेरि पल्टाएर फेरि त्यसलाई पढ्नु, अनि अहिलेको नेटको जमानामा सर सर हातले अथवा औँलाले खेलाउँदै पढ्नुमा कतिको पार्थक्य छ भन्ने कुरा अत्यन्त रोचक बन्छ। अनि आफ्नो आफ्नो विचारले जे जति भने पनि अहिलेको यो सदीमा यो दुवैवटा कुरा बराबर समीकरण, दुवैवटाको समीकरणलाई बराबर लिएर अगाडि जान सक्नुपर्छ भन्ने कुरा पनि यो चाहिँ फेरि यथार्थ पनि हो। कोही बेला हामी यथार्थदेखि भागेर यथार्थलाई पचाउनु नसकेर पनि हामी आफै प्रश्नहरू गर्ने पनि गर्छौँ, आफैमा असन्तुष्ट हुने पनि गर्छौँ। अनि ती असन्तुष्टिका, ती नपचेका कुराहरू, ती नपचेका हरेक छेउ कुराहरूलाई हामी विचारमा पोख्दाखेरि अमिल्दो पनि भएको कुराहरू हामी नकार्न सक्दैनौँ। सायद जेसुकै होस्, एउटा कुरा यथार्थ कुरा हामीले मान्नुपर्छ। आज 5 दिने बुक फेयर दार्जिलिङ जिल्लामा जुन प्रकारले सुरु भएको छ, यो 5 दिनले हरेक वर्ष पुस्तक मेला हुने गर्दछ। अनि म के भन्छु भने यो 5 दिनले ठुलो परिवर्तन आउँछ, यो 5 दिनले ऐतिहासिक परिवर्तन गर्छ। यो 5 दिनले किताब पढ्ने बानी अथवा किताबको कुराहरू अथवा पुस्तक प्रकाशनको कुराहरू अथवा हाम्रो जेनेरेसनलाई नयाँ मोड दिइहाल्छ भन्न सायदै मिल्दैन। तर यो 5 दिन हाम्रो नेपाली साहित्य, नेपाली शिक्षा अथवा साहित्य अनुरागी जसले नेपाली भाषामा गर्व गर्छ, हामी कुनै पनि नेपाली भाषा मात्र होइन, सबै भाषाको ज्ञाता हुनु पनि आवश्यकता छ। तर यो 5 दिनलाई चाहिँ हामी हाम्रो जातिको निम्ति सन्देशको दिनहरू हो भनेर भन्नुमा पनि कुनै अप्ठ्यारो छैन होला। यो सन्देश चाहिँ यस्तो प्रकारले फैलिनु पर्ने हो, यो सन्देशले चाहिँ यस्तो प्रकारले यो सन्देश हरेक नानीहरूदेखि लिएर मातापितादेखि लिएर अभिभावक, शिक्षक शिक्षिकादेखि लिएर सायद सबैमा यो सन्देश बृहत रूपमा फैलिनु पर्ने हो। र आज उपस्थित हाम्रा जति पनि रिपोर्टरहरू हुनुहुन्छ, म उहाँहरूलाई सनम्र निवेदन गर्छु, यसले धेरै कुरो परिवर्तन नगर्ला, तर यदि यो सन्देश हामी कुना कुना, ठाउँ ठाउँ र हरेक तब्का तब्कामा हामी पुर्याउन सक्यौँ भने यो सन्देशले आउने दिनमा केही काम गर्छ होला। र तपाईँहरूको भूमिका पनि यो पुस्तक मेलाको निम्ति अति नै महत्त्वपूर्ण रहेको छ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि हामी यहाँबाट बसेर जति पनि बोल्छौँ, त्यो बोलेको कुराहरू एक दिन बोलेर दुई दिन बोलेर होइन, विचारमा पनि हामी त्यसलाई लिएर जानुपर्छ। खुसी लाग्छ कोही बेला गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट, इन्फर्मेसन एन्ड कल्चरको तर्फबाट, शिक्षा विभागको तर्फबाट साहित्यकारहरूलाई लिएर, लेखकहरूलाई लिएर अथवा साहित्य अनुरागीहरूलाई लिएर विभिन्न प्रकारले नेपाली भाषालाई अघि बढाउनको निम्ति, नेपाली भाषा साहित्यलाई माथि उचाल्नको निम्ति धेरैवटा कार्यक्रमहरू विगतमा भइरहेको छ र त्यो पनि यो पहाडको निम्ति, तपाईँ र हाम्रो निम्ति एकदमै पोजिटिभ हो, एकदमै राम्रो हो। र यो राम्रो कुरालाई कोही बेला हामी यसरी तपाईँहरूको सामुन्ने निर्धक्क पोख्नु पाउँदा पनि गर्व लागेर आउँछ। त्यति मात्र होइन, लाइब्रेरीको कुरा गर्दाखेरि अझै अर्को खुसीको कुरा हो, धेरै वर्षसम्म ब्लक भएर बसेको यो विभिन्न लाइब्रेरीका जुन चाहिँ रिक्त स्थानहरू थियो, दार्जिलिङ डिस्ट्रिक्टमा 25वटा, कालिम्पोङ डिस्ट्रिक्टमा 5वटा, त्यो 30जना कमसे कम, सायद कम्ती नै हो अहिलेको अवस्थामा, तर 30जना हाम्रा नानीहरूले गत वर्ष लाइब्रेरी सेक्सनमा अपोइन्टमेन्ट पाउनु पनि ठुलो एउटा उपलब्धि हो म भनेर भन्छु। अनि श्रद्धेय संसदीय सुब्बा सरसित अघि बात गर्दै थिएँ, धेरैवटा पोस्टहरू लाइब्रेरीको निम्ति अझै पनि बाँकी छ र त्यो रहेको पोस्टहरूमा पनि हाम्रो संसदीय सुब्बा सर अनि डिपार्टमेन्ट अनि सम्बन्धित विभागले अवश्य पनि पाइला चाल्नेछ, किनभने यो 30वटाको जुन चाहिँ अपोइन्टमेन्ट भयो, जुन प्रकारले एकदमै राम्रो, अति नै राम्रो अनि एकदम जेन्युनली जुन चाहिँ अपोइन्टमेन्ट दिने काम गरेको थियो जीटीएले, त्यसलाई फलो गरेर आउने दिनमा रहेको लाइब्रेरीका पोस्टहरूमा पनि त्यो अपोइन्टमेन्टको प्रोसेस हुनेछ भनेर म यहाँबाट तपाईँहरूलाई भन्न मन लाग्यो र भनी पनि दिएँ र यसमा पनि कोसिस जारी नै छ। जति बोले पनि त्यति नै हो, तर साहित्यको कुरा गर्दाखेरि यो शिक्षासित सम्बन्धित कुरा साहित्य भनेको अहिले मात्र होइन, साहित्यले इतिहास बोक्छ, साहित्यले इतिहास मात्र लेख्छ भन्नु पनि मिल्दैन, साहित्यले हाम्रो भविष्य पनि लेखेको हुन्छ। साहित्यमा हाम्रो बितेको दिनहरू जसरी हुन्छ अनि अहिलेको वर्तमान दिनहरू पनि त्यति नै त्यहाँनिर प्रतिफलित हुन्छ भने भविष्यको दिनहरूको रूपरेखा पनि त्यो साहित्यमा देखा परेको हुन्छ। र अघि भनेको जस्तो कोही बेला हामी के भन्न मन लाग्छ भने साहित्य, कविता, कवि, लेखक, लेखिका, कथाकार जे भने पनि, निबन्धकार, नाटककार जे जस्तै भने पनि यो पहाडको निम्ति पोजिटिभ साहित्यकारहरूको पनि पोजिटिभ लेखहरू पनि तपाईँहरूले लेखिदिनुहोस् भनेर यहाँबाट भन्न मन लाग्छ। यो मेरो भित्र मनबाट आएको कुरा हो, यसमा बनावटी केही पनि छैन। यो आह्वानहरू तपाईँहरूलाई यहीँबाट गर्न म चाहन्छु। म धेरै लामो भन्न केही छैन। आज यहाँ जतिजना पनि उपस्थित हुनुहुन्छ टाढा नजिकबाट सबैलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट मात्र होइन, आयोजक समितिको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु, किनभने यस्तो प्रोग्रामहरू, यस्तो कार्यक्रमहरूमा धेरै नै कम्ती उपस्थिति हुन्छ, तर ती कम्ती उपस्थिति भए पनि आज जति पनि उपस्थित यहाँनिर तपाईँहरू हुनुहुन्छ सबै नै आफ्नो जिम्मेवारी वहन गर्न सक्ने, समाजलाई बाटो देखाउन सक्ने, आफ्नो विचार राम्रो र नराम्रो भन्नु सक्ने त्यति दक्षता क्षमता भएको कारणले गर्दा मलाई लाग्छ यति उपस्थिति पनि यो समयमा सबैभन्दा ठुलो महत्त्वपूर्ण उपस्थिति हो। अनि तपाईँहरूलाई आउने दिनको निम्ति पनि धेरै धेरै शुभकामना दिँदै आयोजक समितिलाई फेरि एकपल्ट धन्यवाद दिँदै 5 दिनसम्म यो एकदमै राम्रोसँगले यो पुस्तक मेला चलोस्, शान्तिसँगले चलोस्, अति नै भव्यताको साथ चलोस् अनि पार्टिसिपेसन पनि अझै बढोत्तरी भएर जाओस्, ताकि साँच्ची नै आयोजक समितिलाई पनि एउटा सेटिस्फ्याक्सन होस् कि हामीले साँच्ची नै यसपालि राम्रो पुस्तक प्रदर्शनी गर्न सफल भयौँ। त्यसरी नै पब्लिसर्सहरू, लेखक लेखिकाहरूले जुन प्रकारले आफ्नो विचारहरू व्यक्त गर्नेछन् 5 दिनभित्रमा टपिकहरू हेरे, अति नै महत्त्वपूर्ण महत्त्वपूर्ण टपिकमा यहाँनिर रहेछ र सबै दिन हामीले सुन्नु आवश्यक छ भन्ने कुरा पनि मलाई लागिरहेछ। तर यदि भ्याइयो भने र समय मिल्यो भने फेरि पनि मेरो उपस्थिति यहाँ हुनेछ भन्दै मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।